मिडल इस्टमा लगातार तनाव बढिरहेको छ। इरान र अमेरिका बीच बढ्दो तनावले सिंगो क्षेत्रलाई युद्धको संघारमा पुर्याइदिएको छ। दुई देशबीच अहिले यस्ता बयानबाजी र धम्कीहरू चलिरहेका छन् जो हेर्दा लाग्छ कि तेस्रो विश्वयुद्ध त मिडल इस्टबाटै सुरु हुन्छ, किनभने इरान समर्थित हुती विद्रोहीहरूमाथि अमेरिकाले लगातार हमला गरिरहेको छ। हुतीले पनि अमेरिकी जहाजहरू र इजरायलमाथि हमला गरिरहेको छ। इजरायलले पनि एकपटक फेरि गाजा र लेबनानमा मिसाइलहरू वर्षाउन सुरु गरेको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु कार्यक्रममा सम्झौता गर्नका लागि धम्की दिएका दिएछन्। इरानले नमाने ट्रम्पले बम वर्षाउने सम्मको चेतावनी दिएका छन्। यता इरानले पनि जवाफी हमलाको तयारी गरेको छ। उसले अमेरिकाले बम हाने आफ्नो परमाणु कार्यक्रमलाई तीव्र पार्ने चेतावनी दिएको छ। 30 मार्चमा एक अन्तर्वार्तामा ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै भने कि यदि उसले सम्झौता गर्दैन भने त बमबारी अवश्य हुनेछ। यस्तो बमबारी जुन उनीहरूले कहिल्यै पनि देखेका थिएनन्। ट्रम्पले अतिरिक्त ट्यारिफको पनि धम्की दिए, जस्तो उनले पहिलो कार्यकालमा पनि गरेका थिए। ट्रम्पले यो बयान त्यति बेला दिएका हुन् जति बेला इरानले अमेरिकासँग सिधा कुरा गर्ने प्रस्तावलाई अस्वीकार गरेको छ र परमाणु सम्झौतालाई पनि खारेज गरेको छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले भने, हामी सिधा कुराकानी गर्न चाहँदैनौँ, तर अप्रत्यक्ष वार्ता जारी रहन सक्छ। इरानले हालै आफ्नो सैन्य शक्तिको पनि प्रदर्शन गरेको थियो। हालै उसले अन्डरग्राउन्ड मिसाइल मेगा सिटीको खुलासा गरेको थियो, जसमा ब्यालिस्टिक मिसाइलहरू पनि सामेल थिए। यो कदम अमेरिका र उसका सहयोगीहरूका लागि एक सन्देश मानिएको छ। यदि पश्चिमाहरूले हमला गर्ने प्रयास गरे भने त्यसको कडा जवाफ दिने इरानले जनाएको छ। अर्कातर्फ अमेरिकाले मिडल इस्टमा आफ्नो सैन्य उपस्थिति पनि बढाएको छ। युएसएस ह्यारी एस ट्रुम्यान र युएसएस कार्ल विन्सन जस्ता विमान वाहक पोत यो क्षेत्रमा तैनात गरेको छ। यता हिन्द महासागरमा रहेको डिएगो गार्सियामा B-2 stealth bomber पनि तैनात गरिएको छ। इरानको साथ तनावका बीच ट्रम्पले यमनका इरान समर्थित हुथी विद्रोहीहरूमा पनि निशाना साधेका छन्। सोमबार पनि ट्रम्पले ट्रुथ सोसल प्लेटफर्ममा पछिल्ला दुई सातामा हुथीहरूमाथि लगातार भएका हमलाहरूले उनीहरूको कैयौं लडाकु र नेता मारिएको जानकारी दिएका छन्। उनले लेखेका छन्, हामीले दिनरात उनीहरूमाथि कडा हमला गरिरहेका छौँ। यदि उनीहरूले अमेरिकी जहाजहरूमा हमला गर्न बन्द गरे भने हामी पनि रोकिनेछौँ, नत्र वास्तविक पीडा अझै बाँकी छ। हुथीहरू र उनको इरानी स्पोन्सर दुवैका लागि उनको चेतावनी थियो। पहिला यो मानिएको थियो कि डिएगो गार्सियामा बम्बरको तैनाथी हुथीहरू विरुद्ध थियो, तर अब यो इरानमा ठूलो हमलाको शंकाका रूपमा पनि हेरिएको छ। यद्यपि अमेरिकी धम्कीहरूका बीच इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीका सल्लाहकार अली लारिजानीले भने, हामी परमाणु हतियार चाहँदैनौँ, तर यदि अमेरिका वा इजरायलले हमला गरे भने हामीसँग आत्मरक्षाका लागि यसलाई अपनाउनुको विकल्प छैन। वास्तवमा यस्ता चेतावनीहरूले तेस्रो विश्वयुद्धलाई निम्ता दिइरहेको रूपमा हेरिएको छ। इरानी सुप्रिम लिडर अली खामेनीले पनि सोमबार चेतावनी दिएका थिए कि यदि अमेरिकाले कुनै छुल्याई गर्यो भने त उसले गतिलो जवाफ पाउनेछ। यस्तै इरानका संयुक्त राष्ट्र राजदूतले पनि अमेरिकी धम्कीहरूलाई युद्ध भड्काउने खालको भनेका छन्। वास्तवमा अमेरिका इरान तनाव, हुथीहरूमाथिको हमलाहरू र इजरायलको कारवाहीले मिडल इस्टलाई एक ठूलो युद्धको सामुन्ने पुर्याइदिएको छ। एक्सपर्ट्स ठान्दछन् कि यदि ट्रम्पले बमबारी गरे भने त इरानले हुथी, हिजबुल्ला र अन्यका साथ मिलेर जवाफी हमला गर्न सक्छ। यस्तै इरानले डिएगो गार्सियामा तैनात अमेरिकी बमवर्षकहरूमाथि पनि हमला गर्न सक्ने ठानिएको छ। यसबीच इजरायलले पनि मिडल इस्टमा आफ्नो कारवाहीले आगोमा घिउ थपिरहेको छ। मंगलबार इजरायली सेनाले बेरुतको दक्षिणी उपनगरमा हिजबुल्लाका एक अपरेटिभमा हवाई हमला गरेको छ। यो गत वर्ष नोभेम्बरको युद्धविरामपछिको दोस्रो हमला हो। इजरायली सेनाले दावी गरेको छ कि यसले हमासका लागि काम गरिरहेको थियो र इजरायली नागरिकहरूमाथि ठूलो हमलाको योजनामा थियो।